लसो सम्पूर्ण मेरा दर्शकवृन्दहरूलाई टेस्टले र आज हामी नामद्रोलिङ मैसूर गुम्बाबाट बोधगयाको यात्रा जाँदैछ र यसको केही पलहरू हजुरहरूलाई सेयर गर्न गइरहेको छु। र कुशलनगरदेखि हाम्रो बस थियो र त्यहाँबाट हामी स्टेसनमा आइपुगे। तर हाम्रो ट्रेनको स्टेसन चेन्ज भएको कारणले हामी बिएनसी रेलवे स्टेसनमा आउनु पर्यो। र रेल स्टेसनमा धेरै कुराहरू अझै पनि परिवर्तन गर्न बाँकी रहेछ। साथै हामी दिउँसोको खाना खानलाई निक्लेको। दिउँसोको खाना खाइसकेर अनि हामी चाहिँ अब हाम्रो ट्रेन आएको कारणले अब हामीहरू चाहिँ ट्रेनबाट लागिरहेको।
होइन, हिरोहरू आउँदैछ पछाडिबाट। धेरै सानो हो ट्रेन ल हामी ट्रेनमा बस्छ क्या यहाँ बाहिर, यहाँ हामी यहाँ बस्छ क्या।
र हामी ट्रेनमा चढेर केही एकछिनपछि अब टिटी आयो हाम्रो यहाँ। टिटीले टिकट चेक गर्यो अनि हामीहरू बेलुकाको डिनर खाँदै बसिरह। र बिहान हामी चिया एक कप पिएर दिउँसोको लन्चको सानो एउटा भिडियो।
के भन्छ?
अनि हामीहरू चाहिँ डिटी उपाध्यायमा आइपुग्यो र अब हामीहरू ट्रेनको स्टेसन वेट गरेर अब बिहान 6 बजी उठेर हाम्रो सायद 6:30को
खालि साइड खालि साइड खान्छ खान्छ ढुक ढुक
टाइमिङ रहेछ। र साथै अब हामीले यहाँतिर हाम्रो
बिस्तारै घुम्छ मान्छे आएपछि बिस्तारै।
चिनजानो नयाँ साथीहरू भनौँ या उहाँहरूसँग अलि बोलचाल भएर एकदम खुसी लाग्यो।
आप लोग भी तो बंगलोर कहाँ पे थे? हम लोग मैसूर से है।
यो चाहिँ हजुरहरूको साममा एउटा डिटी उपाध्यायको रेलवे स्टेसनको एउटा नजरिया हजुरहरू म देखाइरहेको छु।
हो या
यो चाहिँ म हो। साथै अब भाइहरू सबै अब ब्याग लिएर हामीहरू उत्रिनु लागि रेडी बसिरहेको छ।
ओए लागि त पन्नेर आ गया लागि त सबसे ज्यादा मामा बाबा
लगभग लगभग अब हामीहरू आइपुग्यो जस्तो। अब यहाँबाट ट्रेन स्टेसनमा हामी उत्रिनु लागेको।
लेसे सँग लेस्ता दिदी उपाध्याय सँग डोरे टिकट सय रुपियाँ लियो, पाँचवटा लिएको छ, पाँचवटा। Thank you. Ticket उपाय लोकल ट्रेन ढुक्यो रेस त्यसलाई टिकट nga थाम्बोकोमा ग्या ग्या लिएर सँग त्यहाँबाट रेस हो या।
र हाम्रो ट्रेन चाहिँ एकदम ढिलो रहेछ आउनु, 11:20को ट्रेन थियो, तर पनि अब 4 बजी मात्र आउनेको जस्तो कुरा थियो। त्यो कारणले हामी चाहिँ अब ट्याक्सीबाट जान लागेको। साथै हाम्रो गुम्बाको साथीभाइहरू पनि रहेछ, उहाँहरूसँग यहाँ कुरा मिलाएर अनि हामी ट्याक्सीमा बोधगयाको लागि रिजर्भ गरेर जाँदै गरेको।
Welcome to Bodh Gaya. Right त।
हामी चाहिँ बोधगया पुग्यो र अब यहाँबाट रुम खोज्न जानुपर्ने हुन्छ। रुम खोजेर भाइहरूलाई वेट गर्न लागेर हाम्रो रुम पाएर चाहिँ अब हामी रुममा जान लागेको। र साथै पहिला हामीहरू रुमबाट मुखसुख धोएर छोर्तेन अब दर्शनमा गए। त्यहाँदेखि सब्जीहरू सबै मिलाएर अब बनाउनु लागि रेडी गरिरहेको छ हामीहरू भाइहरू। कहिलेकाहीँ यस्तो घुम्दाखेरि धेरै कुराहरू सिक्छ, धेरै कुराहरू जान्छ। हजुरहरू पनि टुर गर्नुहोस् र साथै हाम्रो साथीभाइहरू पनि सँगै हिँड्यो भने रमाइलो हुन्छ।
आलु दालचिनी कुक चाहिँ हो आटा चाहिँ के रहेको।
यो चाहिँ हाम्रो 2-3 दिनको सफर थियो। हजुरहरूलाई मन पऱ्यो होला सायद, त्यसलाई हेरिदिनुमा सबैजनालाई धन्यवाद भन्दै आजको लागि यति नै। लसो।